नागरिक आकांक्षा सार्वभौम नागरिकहरूले राज्यबाट पाउनुपर्ने डेलिभरी जुन हो, जुन दायित्व निर्वाह गर्नुपर्ने हो, त्यो मात्रै अपेक्षा गरेका थिए। त्यसमा हामी चुकेको सत्य हो। राजनीतिक समाज सत्ता चुकेको सत्य हो। केन्द्रबिन्दुमा मूल्य रहेन, केन्द्रबिन्दुमा सत्ता रह्यो। केही प्रगति पनि भए। 2072 सालमा राष्ट्र ब्याङ्कको गभर्नर हुँदा रेट 25 करोड सुनिएको थियो, अहिले 50 करोड माथिको हो, त्यो प्रमोसन भएको हो। प्रहरीको आइजिपीको रेट 7 वर्ष 10 वर्ष अगाडि 5 देखि 7 करोड थियो आइजिपी बनाउँदाखेरि, अहिले 15 करोड पुगेको सत्य हो। राजदूतहरू बिक्री भएका हुन्, समानुपातिक सांसदहरू बिक्रीमा ल्याइएका हुन्। त्यसैले राष्ट्रिय पञ्चायत जस्तो भयो संसद। सार्वभौम जनताको के गर्छ सार्वभौम नागरिकले भन्दा 5 वर्षको लागि आफ्नो पावर डेलिगेट कहाँ गर्छ, उसले चाहिँ संसद मार्फत गर्छ। हिजो राष्ट्रिय पञ्चायतमा पनि कुरा उठ्थे भ्रष्टाचारका विरुद्धमा, तर जब राजाको कुरा आउँथ्यो श्री 5को सर्वोच्चता भनिन्थ्यो। अहिले सत्य हो, साथीहरूले भनिसक्नुभयो, अहिले सर्वोच्च नेता शीर्ष नेताहरूको सर्वोच्चता भयो। अरू कुरामा संसद जाजोलाई मान्छ, तर जब शीर्ष नेताको कुरा आउँछ गाह्रो पर्दछ। हामी फर्किएर हेरौँ, अदालतको कुरा हेरौँ भने सबै लोकतन्त्र मात्र होइन, सेटिङ तन्त्रमा चलेको छ भन्ने व्यापक गुनासो छ। इन्स्टिट्युसनहरू म्यानेज गरिए, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पार्टीले भागभन्डा लगाए, 3 जना नेतालाई कारवाही गर्नु परेमा अहिले एकजनालाई मात्रै मुद्दा चलाएको कुरा आयो। एकजना पूर्व प्रधान, दुईजना पूर्व प्रधानमन्त्रीको अहिले जग्गा घोटाला सम्बन्धमा सर्वोच्चमा चलिरहेको छ मुद्दा, के आउँछ फैसला थाहा छैन। अघि अरूको पनि मुद्दा चलिराखेको छ। 28 गते सायद 52 जना जुन संवैधानिक निकायका अध्यादेशबाट नियुक्ति भएको थियो त्यसको फैसला आउँदैछ अथवा अन्तिम सुनवाई हुँदैछ भन्ने कुराहरू चर्चामा आएको छ। तर धेरै आशा किन नराख्नुहोस् भने पहिला 5 वर्षको लागि सेटिङ हुन्थ्यो सर्वोच्च अदालतमा, अहिले 2092 सालसम्मको लागि सेटिङ भइसकेको छ। अब नागरिक कहाँ जाने त भने इन्स्टिट्युसनबाट आशा हुन्छ। इन्स्टिट्युसनहरू क्रमबल भत्किन थालेपछि के भने नागरिकले या त आफैलाई चितोर्छ या त अर्कालाई चितोर्न अगाडि आउँछ। अब म दोस्रो कुरामा आउँछु, नागरिक स्वतन्त्रताको कुरो, जुन हामीले धेरै व्याख्या गर्नु पर्दैन, संविधानमा प्रतिबिम्बित छ। तर नागरिक स्वतन्त्रताको कुरा गर्दा पूर्व राजा ज्ञानेन्द्रले एउटा आश्चर्यजनक अभिव्यक्ति दिनुभयो, मैले त्यसको जवाब दिएको थिएँ, म यहाँहरू विद्वतजनलाई त्यो सेयर गर्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रको जसले भाषण लेखिदिनु भयो धन्यवाद। उहाँले तिनकुने घटनापछि के भन्नुभयो भने नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र या वा कुनै पनि हुँदैन भन्नुभयो। म छक्क परेँ, 36 वर्षदेखि त हामी यही भन्दैछौँ। उहाँले भन्नुभयो हाम्रो कपी गर्नुभयो म भन्दिनँ, चोर्नुभयो भन्दिनँ, स्वीकार गरेको हो भने धन्यवाद। अनि हामीले फर्किएर हेऱ्यौँ, नेपालमा नागरिक स्वतन्त्रताको सबभन्दा ठुलो दुश्मन को हो त भन्दा ज्ञानेन्द्र शाह। उदाहरण म दिन्छु नि, 2061 सालमा इन्टरनेट कटो काटेको हो कि होइन? अघि 2017 साल 17 साल 3 प्रकरणमा दोहोरियो। एक 17 साल आफैमा एउटा घटना थियो प्रतिगमनको, 61 सालमा त्यो दोहोरियो, अहिले 17 साल भाग 3 मञ्चन गर्ने प्रयत्न हुँदैछ। त उहाँले के भन्नुभयो भने यो नागरिक स्वतन्त्रताको सम्बन्धमा म आउन चाहन्छु। इन्टरनेसनल फ्रिडमका लागि काम गर्ने मिडिया अर्गनाइजेसनहरू, पत्रकारहरूको सङ्गठनको रिपोर्ट आज पनि वेबसाइटमा जीवित छ, कालो घटनाको रूपमै चित्रित छ। आर्म पर्सोनेल भनिएको छ, मिलिटरी भनिएको छ, military barged into the media houses भनिएको छ। सेनाको मेजरको नेतृत्वमा हरेक मिडिया हाउसमा गएर सम्पादन गर्न लागि छ। शान्ति समाजले त्यो साई कदमको विरुद्धमा पुतली सडकमा चाहिँ कार्यक्रम गर्ने भनेर अफिसमा यस्तै कार्यक्रम गरेको थियो, 30-40 जना हुनुहुन्थ्यो। त्यो कार्यक्रमको समाचार कुनै पनि मिडियाले छाप्न सकेन। केही दिनपछि कान्तिपुरले त्यो समाचारको फोटो छाप्यो, तर के भनेर छाप्यो भने विश्व मानवाधिकार दिवसको अवसरको कार्यक्रम भनेर मिलिट्रीलाई झुक्क्याएर छाप्यो। के को मानवाधिकार दिवस हुन्छ? पुसमा मङ्सिरमा गइसकेको छ मानवाधिकार दिवस, घटना माको भनेपछि त्यो बेला सम्पादक को भयो त भन्दा आर्मीका मेजरहरू सम्पादक भए। म आफ्नो पर्सनल कुरा गर्न चाहन्न, तर मैले तपाईँहरूले थाहा पाउनु भएको छ। म चारवटा उदाहरण दिन्छु। म त्यो बेला एउटा nepalipost.com भन्नेमा वेबसाइटमा लेख्थेँ, अमेरिकाबाट त्यो सञ्चालन हुन्थ्यो, प्रकाशित हुन्थ्यो नेपालीहरूले, किनभने नेपालको मिडियाहरूले गणतन्त्रको छाप्न सक्दैनथे। अघि मैले त्यसमा आर्टिकल लेखेँ भनेर नेपालमा त्यसलाई ब्यान गरियो। नम्बर 1, हामीले जुलुस गर्ने भन्दाखेरि गिरफ्तारीमा गयो। ज्ञानेन्द्र शाहको स्वतन्त्रताको म कुरा गर्दैछु, हेर्नुहोस्। त्यसपछिको घटना म सम्झिन्छु, जहाँ जहाँ म बोल्न जान्थेँ त्यहाँ निषेधाज्ञा लगाइन्थ्यो। निषेधाज्ञाको बावजुद पनि हामी कार्यक्रम गर्थ्यौँ। जस्तो कि टिकापुरमा निषेधाज्ञा लाग्यो नेपालगञ्जपछि। साथीहरूले के गर्नुभयो, दुर्गौलीमा गर्नुभयो। टिकापुर त होइन, दुर्गौली त छिमेकी हो। ती माओवादीका साथीहरू पनि आउनुभयो, काङ्ग्रेस एमाले सबै आउनुभयो र एकताको एउटा वातावरण त्यसरी बन्दै बन्दै गऱ्यो, सहकार्य भयो। अब भनेपछि प्रेस स्वतन्त्रताको सबैभन्दा ठुलो दुश्मन को हो त भन्दाखेरि त्यो बेला मिडिया हाउसमा यो प्रयोग गर्ने भनेपछि इतिहासले के साबित गर्दछ भने नेपालमा स्वतन्त्रताको सबैभन्दा ठुलो दुश्मन ज्ञानेन्द्र शाह हो। तर उहाँलाई गाली गर्नुको अर्थ छैन। किन अर्थ छैन भने अलोकप्रियताको मतलब के भने धरातलमा जिरोभन्दा मुनि पुगेका ज्ञानेन्द्र शाह र लोकप्रियताको शिखरमा 100मा पुगेका नेताहरू घट्दै गर्दै शून्यमा आउनु र ज्ञानेन्द्र शाहको लोकप्रियता बढ्दै जानुमा पहिला हामीले आफ्नो आङको भैँसी देख्नुपर्छ, अरूको आङको जुम्रा देखेर हुँदैन। हामी जिम्मेवार छौँ यसको लागि होइन। हामी भारतको एटिट्युडबाट हामी डरायौँ, किनभने भारत सरकार सन्तुष्ट छैन। केही राजनीतिक रूपमा केही घटनाक्रमहरूमा आक्रामकता केही देखियो, नेताहरूका पनि कमजोरी होला। त्यसको पहिलो चरण देखियो, दोस्रो चरण भुटानमा देखियो कि इन्डियन इन्टेलिजेन्सको मद्दतमा पूर्व राजासँग केही सहमति गरेर भुटानको राजालाई साक्षी राखेर त्यहाँ निमन्त्रणा गरेर जलस्रोत र के अरे सुरक्षा सबै भारतलाई जिम्मा दिए जस्तो यो मोडेलमा लान्छु भनेर गछाएर हुनुपर्छ भन्छु, किनभने त्यो मिटिङको टेक्स्ट त मलाई थाहा छैन। चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई अगाडि सारियो। अब अगाडि सार्दाखेरि चाहिँ के भयो भने छिमेकी नै लगाएपछि के हुन्छ भन्दा नेपालमा कुनै जुलुस छैन, तर भारतीय सञ्चार माध्यममा आएर सबै गुण लाएर बसेका छन्। प्रमुख सञ्चार माध्यम एबिपी, तपाईँको चाहिँ एनडिटिभी, आज तकदेखि लिएर अनि समाचार आउँछ कि भने संसद अगाडि प्रदर्शन भयो, राजशाहीको वापसी भयो, बा यो खालको समाचार आउँछ, तर केही पनि गर्न सकेन। किन मिथ्यामा आधारित समाचार अमेरिका र इन्डिया जहाँसुकैबाट आओस् नेपालकै नागरिकले त्यसलाई खारेज गरिदिए। तर स्थिति क्रिटिकल मोडबाट गुज्रिरहेको थियो। त्यो बेलामा उनीहरूले के परिकल्पना गरे त भन्दा म त्यो षड्यन्त्रको तपाईँहरूलाई पर्दाफास गर्न चाहन्छु। उनीहरूले गरेको षड्यन्त्र के हो भने तीन कुनेमा 5000 मान्छे जम्मा गरेर राजतन्त्र आउँछ भन्ने उनीहरूलाई पनि छैन। जस्तो पुष्पकमल दाहालज्यूकै नेतृत्वमा हुनुपर्छ, उहाँहरूले पनि भृगुडे मण्डपमा कार्यक्रम गर्नुभयो 15 गते। मैले सुने अनुसारै सङ्ख्या मलाई थाहा छैन, तर जति पूर्व राजावादीहरूकामा थिए त्यसको डबल ट्रिपल अझ बढी नै उहाँहरूको सभामा थिए भन्ने कुरा आयो। अब तपाईँ भन्नुहोस् कि 5000 मान्छे तीन कुनेमा आएर आगजनी गर्न थाले भने बलात्कार मात्रै गरेन, बाँकी सबै कुरा गरे, त्यो आपराधिक कृत्य हो, हामी प्रश्न भन्छौँ। पत्रकार मारिनु दुःखद हो, तर त्यो आगो लाउने मान्छे पनि एटिएफको संयोजक भन्ने गौतम भन्ने मान्छे रामेछापको अहिले पक्राउ परेको छ। हेर्नुहोस्, त्यो सबै नियोजित तवरमा गरिएको थियो। नियोजित योजना के थियो भने 20-25 हजार जम्मा गर्ने, त्यो 25,000लाई 75,000 1 लाख भन्ने गरेर संवेदनशील क्षेत्रमा कब्जा गर्ने, नागरिकले विद्रोह गर्ने भनेर सेनाको मार्फतबाट झ्याप पार्ने, बाँकी अभियानमा जाने, एकदम खुल्लम खुल्ला त्यो भएको थियो। उनीहरू सेनाबाट दाउ लगाइरहेका छन्। अब जब कि सैन्यको बारेमा चर्चा गरिँदैन, किनभने त्यो अप्रिय कुरा हुन्छ, हामी सेनालाई त्यो शङ्का गर्न सक्दैनौँ। तर उनीहरूका प्रवक्ताको स्टेटमेन्टहरू हेर्नुहुन्छ भने उनीहरू हरेक दिन के भन्छन्, राष्ट्रपतिलाई गिरफ्तार गर्नुपर्छ, प्रधानमन्त्रीलाई गिरफ्तार गर्नुपर्छ भनेर सेनालाई प्रोभोक गर्छन्। त्यो त राज्य विरुद्धको अपराध हो नि स्वयंमा त, सेनालाई त्यसरी उचाल्न पाइन्छ भनेपछि उनीहरूले सेनामा दाउ लगाए। सेनामा दाउ लाउनु अगाडि उनीहरूले के गरे भने सैनिक सर्वोच्चताको कुरा गरे। हो, नागरिक सर्वोच्चता हाम्रो संविधानमा निहित छ, अघि त्यसलाई अन्डर एस्टिमेट गरियो, हाम्रा कमी कमजोरी छन्, तर यो संविधानको सबैभन्दा सुखद पक्ष तपाईँले हेर्नुहुन्छ भने नेपालको राजकीय सत्ता र नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर लेखिएको छ। त्यसैले 2046-47 सालतर्फ तपाईँ फर्किनुहोस्, पूर्व तत्कालीन राजा, उहाँ पूर्व होइन, उहाँ तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहले खल्तीबाट निकाल्नुभयो संविधान जारी हुने बेलामा, र त्यसको प्रस्तावना पढ्नुभयो। पढ्दा के भन्नुभयो भने हामीमा निहित राजकीय सत्ता प्रयोग गरी यो संविधान प्रतिहरण गरेका छौँ, पञ्चायतको संविधान भनेर प्रतिसंहरण भन्ने शब्द प्रयोग गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पनि राजकीय सत्ता श्रीपासमा निहित छ, राजमुकुटमा निहित छ भनेर त्यो ट्रान्सफर गर्नको लागि कसरत गरेर लाग्नुभएको छ। त्यसैले उहाँहरू के चाहनुहुन्छ भने परिवारको सर्वोच्चता, शाही सर्वोच्चता या सेनाको सर्वोच्चता चाहनुहुन्छ। त्यसले गल्ती कमजोरी छन्, हामी डिफेन्ड गर्ने अवस्थामा पुगेका छौँ। हामी राम्रो भएको छ भनेर चाहिँ पब्लिकमा जान सक्ने अवस्थामा हामी आफै छैनौँ, पार्टीका साथीहरू नै हुनुहुन्न। यसको इलाज तपाईँहरू आफैले खोज्नुपर्छ। अघि यसको इलाज तपाईँहरू आफैले खोज्नुपर्छ, राजनीतिक समाजले नै शुद्धिकरणमा जानुपर्छ, तर उहाँहरू सुध्रिनुहुन्न, शीर्ष नेताहरू सुध्रिनुहुन्न। यसलाई ठ्याक्कै उल्टाइदिनुहोस् यो विषयलाई। नागरिक आकाङ्क्षा भन्नेलाई चाहिँ नेताको आकाङ्क्षा सर्वोच्च नेताको पारिदिनुहोस्। सर्वोच्च नेताको आकाङ्क्षा के भने त्यो राजतन्त्र जस्तै जीवनभरि मेरो ग्यारेन्टी हुनुपर्छ पदमा अथवा सत्ताको सेरोफेरोमा, त्यो सबैले बुझिसकेका छन्। नागरिक स्वतन्त्रताको ठाउँमा सर्वोच्च नेताहरूको स्वच्छन्दता उहाँहरूले खोज्नु भएको छ। अब नागरिक सर्वोच्चताको ठाउँमा अघि साथीहरूले भनिसक्नुभयो, सर्वोच्च नेताको सर्वोच्चता उहाँहरूले खोज्नु भएको छ। र आम नागरिकले प्रश्न गर्छन् हामीलाई, जसको हामीसँग जवाब छैन। राजतन्त्र गयो तर यो राजतन्त्र जस्तो भयो कि भएन त ल भन्नुहोस् भनेर भन्छन्। यो अर्को राजतन्त्र जस्तो भयो भने व्यापक गुनासो छ। त्यसले नागरिक नै केन्द्रबिन्दुमा हुन्छन् सत्ताको। त्यसकारण हामीले यसको इलाज खोज्नुपर्छ। म इलाज दुईटा कुराको जानकारी दिएर यहाँ गर्छु। म पुष्पकमल दाहाल प्रचण्डज्यूको बारेमा आउँदै थिएँ। उहाँहरूले पूर्व राजावादीको भन्दा 2-3 गुणा, कम्तीमा 2.5-3 गुणा मान्छे उहाँहरूले पनि जम्मा गर्नुभयो आक्रामक। त के त्यसो भए 5000 मान्छे पूर्व राजाले आगजरीमा उतार्नुभयो भनेर भोलि चैत्र 15 गते भ्रिकुटी मण्डपमा आमसभा गर्ने वाममोर्चा भनौँ, नेकपा माओवादी सहित विप्लवजीहरू सहित उहाँहरूले साम्यवादी सत्ताको माग गर्नु भने कसले थेक्छ तपाईँको 5000 मान्छेको त्यो आधारमा? यो खतरातर्फ त कसैले बुझेकै छैन। त्यसले हामीमाथि प्रहार छ, दुईटा भयानक प्रहार छ। यो संविधानको जन्म हुँदाखेरि र अगाडि नागरिक आन्दोलनको पृष्ठभूमिमा म जान चाहन्छु। नागरिक आन्दोलन जन्मेको लोकतन्त्र र शान्तिका लागि थियो। शान्तिका लागि संविधान सभा भएको हो, यो कुरा नबिर्सिनु होला नि। शान्तिका लागि संविधान सभा भएको हो र शान्तिका खातिर नै नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। संविधानले दुईटा अतिवादको चाहिँ घाँटी न्याक्दियो। एउटा अतिवाद के हो भने चाहिँ नेपालमा एकदलीय साम्यवादी शासन स्थापना गर्नुपर्छ भन्ने तबकामा भने तपाईँहरूले मागेको संविधान सभा, तपाईँहरूले सत्तामा जानुहोस्, तपाईँहरूले शासन गर्नुहोस् ल भनेर संविधानमा चाहिँ लोकतान्त्रिक गणतन्त्र र चाहिँ अविच्छिन्न अधिकारको रूपमा व्याख्या गरिदियो। अब एक थरी त्यसभित्रका साथीहरूलाई पनि के लाग्छ भने कसै कसैलाई यो संविधान मरेपछि मात्रै त्यो मार्गमा जान पाइन्छ है, बस मरे हुन्थ्यो भन्ने कता कता थोरै एउटा सानो तब्कामा छ कि जस्तो मलाई लाग्छ। अमेरिकामा पनि पहिलो प्रारम्भको 3 वर्षमा चाहिँ बिल अफ राइट्स भन्ने कुरा इन्क्लुड थिएन, त्यो 3 वर्षपछि संशोधन गरेर ल्याएको हो भने हाम्रो संविधान एक दशक पुग्यो। अब पुनरावलोकनमा जाउँ, सक्रिय राष्ट्रपति राख्ने कि कार्यकारी राख्ने कि अथवा के राख्ने साथीहरूले भने जस्तो त्यो राजनीतिक सहमतिबाट मात्रै सम्भव छ। त्यो तपाईँहरूले टुङ्गो लाउनुपर्छ, राजनीतिक समाजले टुङ्गो लाउनुपर्छ। होइन भने तपाईँलाई रिप्लेस गरेर अराजकवादी समाज त्यहाँ आउँदैछ। राजनीतिक समाजको रिप्लेस त हुँदैन अघि। अब यो अवस्थामा मैले चाहिँ एउटा प्रस्ताव अगाडि सारेको थिएँ, 84सम्म पुग्न गाह्रो छ, त्यो राष्ट्रिय पञ्चायत जस्तो भयो। किनभने सर्वोच्च नेताहरूको कुरा आउने बित्तिकै यो संसद चाहिँ निस्तेज भयो। अब यसको वजन कमजोर हुँदै गयो, संसदले थेक्नु पर्थ्यो, संसद सर्वोच्च शक्ति हो भन्ने कुराको पुष्टि गर्न सक्नु पर्थ्यो भने 84सम्म पुग्न गाह्रो छ। तपाईँहरू बस्नुहोस् र लोकतान्त्रिक गणतन्त्रप्रति भने स्वतन्त्रताप्रति प्रतिबद्ध मान्छेहरू बसेर एउटा सरकार बनाउनुहोस् फ्रेस अनुहारमा। त्यसको काम दुईटा मात्रै हुन्छ त्यो सरकारको। पछाडि सिन्डिकेटहरू हुन्छन्, मतलब हरेक पार्टीका सिन्डिकेटहरू हुन्छन्, त्यसमा स्टेरिङ कमिटी जस्तो हो कि एउटा संविधान संशोधनको हुन्छ, त्यो सर्वदलीय बनाउनुहोस्। किन सर्वदलीय भने सत्तामा खान पाउनु भएन भने फेरि संविधान संशोधन हुँदैन, हेर्नुहोस् गाडो पारिदिइहाल्छ। त्यसकारण सहमतिका लागि पहिला त संविधान संशोधनका लागि सर्वदलीय सरकार बनाउनुहोस्, दोस्रो सुशासन एजेन्डामा राख्नुहोस्। तिनवटा राम्रा काम गरेर जान्छ नेपाली जनताले तपाईँको शरीरको टाउको कुर्ने गरी चाहिँ माला लगाएनछन् भने मलाई भन्नु होला। एउटा राम्रो काम गर्ने बित्तिकै तपाईँको हाई गरिदिन्छ फेरि, बा यो त गजब रहेछ भन्छन्, एउटा चमत्कारी व्यक्तित्वको अपेक्षा गर्छ। अब म आज विनम्रताका साथ सञ्चार मन्त्री थिए एकजना गोएबल्स, उनको मान्यता के थियो भने एउटा झुटलाई 100 पटक दोहोऱ्याउनु भयो भने तपाईँको त्यसलाई चाहिँ सत्य मान्न थाल्छन्। अब मैले देखेँ 6 महिनादेखि के देखिया छ भने पुष्पकमल दाहालले राजा मानिसक्नुभयो भनेर रविन्द्र मिश्र मार्गका मान्छे हल्ला गरेर हिँड्ने। ए बाबा, पुष्पकमल दाहालले जेसुकै गर्नुहोस्, अरू उहाँका विवाद हुन्, उहाँको आइडेन्टिटी नै गणतन्त्र हो, कसरी राजा भने प्रवक्ता कहाँबाट रविन्द्र मिश्र भए? सारा अखबार हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, जो दरबारबाट फन्डेड छ उहाँको 25 अरबको सम्पत्तिको ब्याज 3 अरब अहिले खर्च गर्न थाल्नुभएको छ। तपाईँलाई थाहा छैन, पैसा बाहिरबाट लिनुहुन्न नि, विदेशीले दिँदैन। पूर्व राजाको आन्दोलनमा उहाँले आफ्नै पैसा खद्याउन थाल्नुभएको छ, युट्युबरहरू जन्माएर राखेको छ, उहाँले भत्ता दिएर राखेको छ। पऱ्यो भने हामी त्यो कुरा भनौँला। तिनीहरूको काम के हो भने डिसइन्फर्मेसन, दुष्प्रचार र मिसइन्फर्मेसन, कुप्रचारको शिकार गर्ने। कहिले शेरबहादुरजीको नाम आएको छ, उहाँले दुध पठाएर बानिसक्नुभयो, शेरबहादुरजीको प्रवक्ता कहाँ निस्के, ज्ञानेन्द्र शाहका मान्छे। कहिले बालेन शाहको नाम लिएको छ, कहिले रवि लामिछानेको नाम ल्याएको छ, बानिसकेको छ भनेको छ, अनि धामी निकालेको छ, झाँक्री निकालेको छ। हामी त वैज्ञानिक शिक्षामा विश्वास गर्छौँ बाबा। अनि तपाईँको भविष्यवाणी बनाएको छ, गराएको छ, आदि इत्यादि गराएको छ, अनि त्यो युट्युबरमा चाहिँ मनोरञ्जन गरेको छ। यो त सभ्यता विरोधी भयो, सभ्यता विरोधी भयो, स्वतन्त्रता विरोधी भयो, यो भएन। यो विकल्पको नाममा यो ताण्डव चाहिँ हामीलाई स्वीकार्य छैन। अब मैले दोस्रो कुरो के भने अघि मैले उल्लेख गरिसकेँ कि संविधान मार्ने षड्यन्त्र भइरहेको छ एकपटक, त्यो मर्दैन, कुनै आन्दोलन भएर मर्दैन संविधान चाहिँ। अघि संविधान आफ्नो प्रक्रियाबाट गतिमा बग्दै जान्छ, जति यो जड हुन्छ यो बढ्ने डर हुन्छ, जति यो गतिशील हुन्छ यो परिमार्जित हुँदै जान्छ। त्यसले एउटै कुरा हाम्रो एजेन्डा छ, हेर्नुहोस्, हरेक संविधानका विशेषता हुन्छ, त्यसमा तपाईँले संसारभरि गर्व गर्छ। हामीले सोधिन्छ तपाईँलाई ग्लानी लाग्दैन गणतन्त्र ल्याएकोमा? होइन, गणतन्त्र गौरव हो, साथी समाजको स्पष्ट मान्यता छ। नेता कुहिए दुर्गन्ध व्यवस्थामा आयो, त्यो सत्य हो, केही नेताहरू कुहिए, सबै कुहिएका छैनन्। त्यसैले गणतन्त्रको बारेमा यो ग्लानी र गौरवको म चर्चा गर्दै थिएँ कि यो जुन चाहिँ संविधान नेपालमा बन्यो 2063-65 सालमा, केही कुराहरूको हामी दावा गर्दैनौँ, तर विद्वत समुदाय समक्ष हामी निश्चित रूपमा त्यो कुरा राख्न चाहन्छौँ। एक, सङ्घीयता मधेसले मागेको हो, यो कुरा हामीले बुझ्नुपर्छ। हामीले मधेस नमनाइकन सङ्घीयता चलायौँ भने, विखण्डनमा लग्यौँ भने के गर्नुहुन्छ? अरूको आन्दोलनको सम्मान पनि गर्नु, त्यो मैले पनि ल्याएको होइन, मेरा भावना पर्सनल अर्कै कुरा थियो होला नि कि अरूका अर्कै थिए होला, तर नेपाल संवेदनशील मोडमा छ। दोस्रो, धर्मनिरपेक्षताको बारेमा कुरा उठेको छ। हामी चाहिँ के भन्छौँ भने दावा हामी लोकतान्त्रिक गणतन्त्रमा गर्छौँ। अघि लोकतान्त्रिक गणतन्त्र भनेको 2017 सालको संविधानको विशेषता के थियो त भन्दा निर्दलीयता, त्यो भयो। 2047 सालको संविधानको विशेषता के थियो त? संवैधानिक राजतन्त्र, त्यो भयो। यो संविधानको विशेषता लोकतान्त्रिक गणतन्त्र हो, आत्मा हो, प्राण हो। प्राण चाहिँ हरण गर्न पाइँदैन। सास फुक्नुहोस्, बाँकी जे जेमा फुक्नुहुन्छ सास भनेको त्यसको चाहिँ अवयवमा पूर्जा पूर्जामा ऊर्जा थप्ने काम संविधान संशोधन गरेर तपाईँले गर्नुहुन्छ। त्यसैले राजनीतिक कालखण्डमा जसको योगदान छ उनीहरूले शासनमा हालीमुहाली गरेका छन्। शब्द अप्रिय होला भनेको उनीहरूले भाग पाएका छन्। जस्तो नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहुन्छ भने 7 सालमा योगदान गरेको कारणले काङ्ग्रेस अहिले पनि शीर्षमा छ, तर आफूलाई नवीकरण गरेको छ बीचबीचमा। 2046 सालमा हेर्नुहोस्, त्यो बेला माले थियो, पछि एमाले भयो। त्यो आन्दोलनमा योगदान गरेको कारणले 47-48 सालमा पहिला प्रतिपक्ष, 51 सालमा त पक्षमा आइहाल्यो नि, होइन? उसको निरन्तरको योगदान छ। 2062-63 को आन्दोलनपछि माओवादी चाहिँ 12 बुँदे मार्फत 7 दल माओवादी नागरिक आन्दोलन भएर गरेको हुनाले माओवादीले पहिला सत्ताकै नेतृत्व गर्यो, ऊ पनि आफ्नो ठाउँमा आफ्नो ठाउँमा छ। भन्न खोजेको म तिनवटा कुरा मेरो व्याख्या, तपाईँहरू असहमत हुन सक्नुहुन्छ। सङ्घीयता मधेस आन्दोलनको उपज हो। हेर्नुहोस्, 2063 साल माघ 1 गते या अन्तरिम संविधानमा त्यो टुङ्गो लाएर नराखेर गएको मधेसले ल्यायो। अब त्यो राम्रो लाग्छ नराम्रो लाग्छ हामीलाई पर्सनल कुराहरू हुन्। नेपालमा संविधान सभाको एजेन्डा 7 सालमा काङ्ग्रेसले उठायो, 15 सालमा कसले उठायो छोड्नु, त्यो माओवादीको एजेन्डा थियो, त्यो माओवादीको एजेन्डा थियो। त्यसको सुखद समापन भयो कि लोकतान्त्रिक गणतन्त्र केन्द्रबिन्दुमा राखेर, र नेपालमा गणतन्त्र चाहिँ जुन हो लोकतान्त्रिक गणतन्त्र, त्यो नेपालको नागरिककै एजेन्डा थियो। त्यसैले यो हतपत मर्दैन। त्यो नागरिककै जब स्वामित्व र एजेन्डा हुन्छ भने त्यो कुरामा हामी लोकतान्त्रिक गणतन्त्रको कुरामा हामी दुईजना नेता बिग्रिए, 4जनाले गाली गरे, 8जनाले फेसबुकमा गाली गरे भनेर हामी खुट्टा कमाएर हिँड्दैनौँ। हामी लोकतान्त्रिक गणतन्त्रमा गर्व नै गर्छौँ। अन्त्यहीन अराजकता गृहयुद्ध र दलदलमा जाने सम्भावना छ। ज्ञानेन्द्र शाहको केही पनि जाँदैन, जान्छ हाम्रा भावी सन्ततिको पुस्ताको। र ज्ञानेन्द्र शाहको बारेमा एउटा कुरा चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ है। एउटा कुरा उहाँलाई के धन्यवाद दिनुपर्छ भने अघि उहाँ नेपालमा सर्वाधिक षड्यन्त्रकारी कोही मान्छे छ भने म ज्ञानेन्द्र शाहको नाम दिन्छु, धेरै कुरा बुझेको आधारमा। अघि त्यो उहाँको चरित्र चाहिँ बिस्तारै बिस्तारै एक्सपोज भइरहेको छ। उहाँले के गर्नुभयो भने 2061 साल माघ 19 गतेभन्दा अगाडि 7 दल असक्षम र भ्रष्ट भनेर खेदिएको छ, माओवादी आतङ्ककारी भनेर जङ्गलमा खेदिएको छ, यी मिल्नै सक्दैनन् भनेर उहाँले कदम चाल्नुभयो। परिणाम के भयो? तपाईँको परिणाम के भयो? परिणाम चाहिँ नेपालमा लोकतान्त्रिक गणतन्त्रसम्म आयो, शान्ति प्रक्रिया हुँदै। अहिले पनि धेरै मान्छेहरूलाई ज्ञानेन्द्र पथमा नहिँड्नुहोस् है, तपाईँहरूलाई के भ्रम लाग्छ भने पार्टी समाप्त भइसके, मैले जडजडमा गएर देखेको छ। अहिले पनि नेपालमा प्रमुख राजनीतिक शक्तिहरूले चालक शक्ति हुन्, गाउँ गाउँमा बलियो छ। त्यो 6 महिनाभित्रमा तिनीहरू बौरियो भने बाँकी कहाँ हुन्छ स्थिति थाहा छैन। त्यसैले मलाई कसैले प्रस्ताव गर्यो कि अब तपाईँले नागरिक आन्दोलन बौराउनु पर्यो, संयोजक बस्नु पर्यो भने म बस्दिनँ। किन म बस्दिनँ, हामी बस्दैनौँ भने त्यो काम न्यायालयले गर्नुपर्छ, त्यो काम सरकारले गर्नुपर्छ, सुशासनको त्यो काम राजनीतिक समाजले गर्नुपर्छ। हामीले प्रतिकार गर्ने होइन। प्रतिकार गर्नु भनेको अप्रिय शब्द हो। सरकार के का लागि त? अपराधको लागि कारवाही गर्नुहोस्। त्यसैले बेला छ, बेला छँदै होस पुर्याउनु पर्छ। होइन भने दुईटा खतरा फेरि मैले उल्लेख गरेँ, सामाजिक सञ्जालमा पोखिएको आक्रोश सडकमा आयो भने हामी कसैले पनि थेग्न सक्दैनौँ। हामी डिफेन्सिभ हुनुपर्छ। अभियुक्त बनाइसकेका छन् सामाजिक सञ्जालमा। म पपुलर मान्छे होइन अहिले। सामाजिक सञ्जालमा मैले जे बोल्यो त्यसको उल्टो पाल्टो पारेर यस्तो दुष्प्रचार गरिन्छ, मलाई चाहिँ आनन्द लाग्छ। किन आनन्द लाग्छ भने त्यसको कोणमा चाहिँ पूर्व राजावादीहरू रहनुभएको छ। अघि दोस्रो कुरो, छिमेकको असन्तुष्टि यही बिन्दुमा हो र यसरी नै जाने हो भने नेपाल सम्भावित चाहिँ मतलब के भने यो सैनिक कुको खतराबाट चाहिँ गुजार्न खोजिएको हो कि भन्ने आशंका छ। त्यसकारण बेला छँदै हामीले उपचार गर्नुपर्छ। उपचार म जस्तो मान्छेबाट हुँदैन, मैले सकेँ। जो साथीहरूले आशा गर्नुभएको छ किन हुँदैन भने मेरो अवस्था अहिले घाटे भइदिएको जस्तो छ कि छोरो मर्न लाग्यो, छोरी मर्न लाग्यो, सन्तान अब घाटमा लगेर चाहिँ घाटे वैद्यले पनि बचाइन्छ कि भन्ने, घाटे वैद्यबाट पार लाग्दैन, यो अपरेसन गर्नुपर्छ।
त्यसैले आमूल अपरेसन गर्ने भनेको व्यवस्थाको अन्तर्गत माध्यमबाटै हो। राजनीतिक समाजका साथीहरू जागरुक हुनुहोस्, बनाउनुहोस् एउटा सर्वदलीय सत्ता बनाउनुहोस्, चुनाव गर्ने भन्नुहोस्, सुशासनको गर्नुहोस्। तपाईँले मिलेर ल्याउनु भयो भने अब मिलेर बचाउनु। अब पनि तपाईँहरू फुट्नुभयो भने प्रमुख तीन दलहरू म कुरा गर्दैछु, स्थिति ठिक छैन। धन्यवाद।